अस्ति दिनभरि कुर्यौँ हामी, दिनभरि कुर्यौँ।
यतिमा त मान्य मन्त्रीजीलाई म भन्छु, तपाईँ खानेपानी मन्त्री हो कि भगुवा मन्त्री हो, त्यो चाहिँ अब बुझ्नुपर्नेछ। तराईको अवस्था पनि अलि त्यस्तै छ रे, जताततै खानेपानीको अभाव छ, गफ मात्रै छुट्नु भएको छ। त्यो भएर जुम्लाको खानेपानी कार्यालय यथावत राखियोस्, हाम्रो माग त्यही छ। हस्, धन्यवाद।
हाम्रो माग।
मान्य सभामुख महोदय, हामीले उठाउँदै आएको विषय स्पेनको सेभियाको केसले झन पुष्टि गरेको छ। कति महत्त्वपूर्ण छ, कति सान्दर्भिक छ र कति औचित्यपूर्ण छ भनेर। सबैभन्दा दुःखको विषय चाहिँ नि सदनमा यत्रो आन्दोलन हुँदैखेर पनि तस्करहरूलाई न डर छ, न त्रास छ, न सङ्कोच छ। कसको संरक्षण, कसको अकर्मण्यताले गर्दा यस्तो आँट मानव तस्कर र स्मगलर्सहरूमा पलाएको हो? सदनको गरिमा त निलो रिबनमा भन्दा यसमा खोज्नु पर्ला नि सम्मानीय सभामुख महोदय। देशको उच्चतम निकायको गरिमा कसले खसाएको हो र कसरी? पक्कै पनि फागुन 2078 सालमा बनेको भिजिट भिसा र सोबाट सिर्जित समस्या तथा समाधानका उपायहरू सम्बन्धमा सिफारिस गर्न गठित कार्यदलको अध्ययन प्रतिवेदन, जसमा अहिलेको जस्तै विभिन्न मन्त्रालयहरूबाट सहसचिवहरूको जम्बो टोली थियो। साथीहरू, मैले यो प्रतिवेदनको कुरा गर्दैछु है। यो प्रतिवेदन तपाईहरूले हेर्न सक्नुहुन्छ, यो गृह मन्त्रालयमा पेश भएको थियो र यो प्रतिवेदनमा को कार्यदलमा, अध्ययन कार्यदलमा को थिए? गृह मन्त्रालयका सहसचिव, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव, परराष्ट्र मन्त्रालयको सहसचिव, नेपाल प्रहरीका मान्छे, अध्यागमन विभागका उपसचिव, वैदेशिक रोजगार प्रवर्धन बोर्डका उपसचिव। यो जम्बो टोली यति बेला पनि थियो हैन, अहिले पनि त्यस्तै गरेर नै बनाइएको छ। र यो प्रतिवेदन उहाँहरूलाई थाहा थियो कि थिएन कि यो प्रतिवेदन कतै धुलो बटुलेर बसेको छ मन्त्रालयमा, हैन? कोभिड पछिको समयमा जुन बेला दुबईमा हाम्रा नेपालीहरू अल्पत्र परेको थियो, त्यति बेला यो कार्यदल गठन गरेर यसमा काम भएको थियो, हैन? तर कर्मचारीहरूबाट बनेको त्यो कार्यदल र अहिलेको कार्यदलमा फरक छैन, तर निकास अहिलेसम्म निस्केको छैन है। मैले यहाँहरू सबैलाई के चाहिँ क्ल्यारिफाई गर्न चाहन्छु भन्दाखेरि यही प्रतिवेदनको अन्तमा है, यसमा के लेखिएको छ भन्दाखेरि पेज नम्बर 42 मा वैदेशिक रोजगारका क्रममा वा अन्य कारणले पटक पटक विदेश गएका व्यक्ति, उच्च शिक्षा हासिल गरेका, व्यवसायमा संलग्न व्यक्तिहरू, राष्ट्रिय स्तरका कलाकार, खेलाडी, पेसाविद तथा आफन्त बाहिर रहेका वा विशुद्ध पर्यटकीय प्रयोजनमा भिजिट भिसामा जानेहरूलाई अध्यागमन प्रशासनले कडाई गर्नु उपयुक्त हुने देखिँदैन। तर वैदेशिक रोजगारको खोजीमा बिचौलियाहरूको प्रलोभनमा परी अवैधानिक तरिकाबाट बाहिर जाने वा पठाउने कार्य एक प्रकारले मानव बेचबिखन नै भएको हुँदा यस कार्यलाई अविलम्ब नियन्त्रण गर्नु आवश्यक देखिएको छ। यो कार्यमा कुनै एक निकाय वा पदाधिकारीको प्रयासले मात्र सम्भव नहुने भएकोले प्रतिवेदनमा औल्याइएका सुधार कार्यहरूको समन्वयात्मक कार्यान्वयन जरुरी देखिन्छ। यो प्रतिवेदनमा स्पष्ट लेखिएको छ र बिचमा तपाईँले पढ्नुहुन्छ भने यसमा के पनि लेखेको छ, अध्ययनको कार्यक्षेत्र है, वैदेशिक रोजगारीका सन्दर्भमा भिजिट भिसाको दुरुपयोगबाट उत्पन्न समस्या कारण र समस्या समाधानका उपायहरू पहिचान गर्ने सन्दर्भमा समितिले मौजुदा अवस्थाको विश्लेषण गरी सुधारका क्षेत्र पहिचान गर्ने र सोको लागि निकायगत भूमिका सम्बन्धमा आवश्यक सुझाव सहित सिफारिस प्रस्तुत गर्ने भनेको छ। यो अध्ययन त उहिले भइसक्यो 3.5 वर्ष अगाडि। यो प्रतिवेदन उहाँहरूलाई थाहा छ कि छैन? फेरि यस्तै कार्यदल, अध्ययन कार्यदल गठन गरेर कसको आँखामा छारो हान्न कोसिस गरेको हो, होइन? त्यसैले तस्करहरू अहिले पनि किन डराएका छैनन्, कसको प्रश्रयमा डराएका छैनन्? सेभियाको केसले त झन् यसलाई पुष्टि गरेको छ। यो भिजिट भिसाको केसमा चाहिँ नि त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका हौँ अथवा उच्चस्तरीय छानबिन समिति मागेका हौँ। यो अहिलेको जुन दुई बुँदे यो अथवा अहिलेको कर्मचारी सङ्गठनबाट बनिएको समिति चाहिँ नि त्यो एकदमै त्यसले निकास दिँदैन भन्ने कुरामा यो एकदम केस इन पोइन्ट हो। धन्यवाद।
अब राष्ट्रपाको स्ट्यान्ड चाहिँ के रहन्छ?
एकदमै टालटुले हो।
गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ गएको हो?
होइन हजुर, हामीले हाम्रो मागहरू त एकदम स्पष्ट नै छन्।
पछिल्लो बुँदा पनि।
कुन चाहिँ यो पछिल्लो बुँदा पनि हामी तपाईँ समक्ष राख्न चाहन्छौँ है त। भ्रष्टाचारीको अनुहार हेर्दिन भन्ने सुशासन आयोगका प्रमुखको पनि जवाफ आज हामीले सदनमा मागेका छौँ। यो प्रतिवेदनको बारेमा उहाँलाई थाहा थियो कि थिएन? उहाँलाई थाहा दिइयो कि दिएन?
मन्त्रीमण्डलको अर्को काण्ड कास्कीको मालपोत कार्यालयमा को पठाउने भन्ने सेटिङ, घुस होइन, जिल्लाको भूमि आयोगको अध्यक्षहरूमा को हुने भन्ने सेटिङ। अब हामीले बुझ्यो होला नि भूमिको विधेयक किन फास्ट ट्र्याकबाट समितिमा नपठाई गर्न खोजेको भनेर। आफू अनुकूल मान्छे त भरिसके, अब आफू अनुकूल कानुन चाहियो। एउटा मन्त्रीले अर्को मन्त्रीलाई पोलेको छ, यसको छानबिनको हामीले माग गरेका छौँ। सम्बन्धित ठाउँ भनेको कसको ठाउँ हो, कुन ठाउँ हो, अडियोमा भनिएका बा को हुन्? असार 2079मा हतियार खरिद रोक्न एमाले जलाएको थियो तत्कालीन प्रधानमन्त्री देउबाको पुतला, अहिले मिलेर ठेक्का बिउदाउँदै भन्ने समाचार आएको छ। यो के हो त? हामीले जवाफ मागेका छौँ र सभामुखजीबाट हामीले एउटा रुलिङ पनि होस् भनेर आशा गरेका छौँ। उहाँ हाम्रो अभिभावक हुनुहुन्छ, सदनको अभिभावक हुनुहुन्छ। दुई तिहाईको सुशासन भनेको के यही हो त? आफ्नोलाई पोस्ने, आफ्नोलाई चैन, अरूलाई ऐन नै ऐन। पहिला पनि एउटा यस्तो अडियो काण्ड हामीलाई थाहा नै छ, बिर्सेका छैनौँ जनताले। दुई तिहाई भनेको के मिलिजुली खानालाई बनाइएको हो? कसको प्रश्रयको लागि, कसलाई तागत दिनको लागि र कस्तो संस्कार हामीले कन्टिन्यू गरिरहेका छौँ, के फरक छ यी सबै वर्षहरूमा? खास जनताले चाहिँ के पाए? त्यसकारण हामीले संसदीय छानबिन समिति मागेका छौँ। हस् साथीहरू, धन्यवाद। हाम्रो आन्दोलन चाहिँ जारी छ।
एउटा मात्र हुन्छ कि अब प्रधानमन्त्रीको प्रश्न छ एउटा, सुन्नु न हजुर।
अर्को प्रश्न
हस्, म क्यारी गर्छु यहाँलाई।
यहाँले जस्तो यो भिजिट भिसाको कुरा तपाईँहरूले
पनि आफ्नो जिल्ला कर्णालीको विषयमा चाहिँ जहिले एकजुट भएर बोल्ने गरेर आउँछौँ। खानेपानी मन्त्रीज्यू जुम्ला जाँदाखेरि म पनि त्यहीँ थिएँ। आफू स्वयं आफै उहाँसँग भेटेरै उहाँले मलाई नै त्यहाँ भएका सम्पूर्ण जुम्लाका जनताहरूलाई चाहिँ उहाँले बाचा दिनुभएको थियो, अर्कोचोटि चाहिँ म फेरि आउँछु, खानेपानी मन्त्रालयको फेरि उद्घाटन गर्छु, म आउँछु भनेर आउनु भएको। यहाँ आएर उहाँले कसको इन्टेन्सनमा, कसको फोर्समा हो कि कसैको इन्टेन्सनली उहाँले किन यो आफूले बोलेको बाचा चाहिँ किन उल्टाउनु भयो, यहाँ आएर किन गलत बोल्नुभयो भन्ने कुरा हो।
अफिसमा बोल्नुभयो 2 मिनट बोले। आन्दोलनसँगै त्यो मिसाएर बोले मैले।
किनभने जिल्लाबाट अहिले सबैजना एकदम दुखी छन् नागरिकहरू पनि। सिंहदरबार चाहिँ घर घरमा गाउँ गाउँमा भन्ने एउटा भएको एकदम राम्रो अफिस जुनमा चाहिँ राम्रोसँग काम गरिराखेको छ, त्यो अफिसलाई फेरि प्रदेश स्तरीयमा लिएर आउने भनेको त साबिकको कर्णालीलाई चाहिँ जहिले पनि ब्याक नै गर्न खोजिएको हो भन्ने यहाँनिर पुष्टि हुन्छ।
र फेरि
हामीले बुझ्ने भनेकै त्यही हो, ब्याक गर्न खोज्यो भने।
अब अफिस मात्रै होइन, त्यहाँका जनता, कर्णालीका जनता, जुम्लाका जनता पनि कहीँ सारिदेऊ सरकार भनेर हामीले अनुरोध गरेको छ।
अब हामीले
र
मैले अहिले
अनुरोध गर्नु पर्यो, अब
एउटा कुरो
सदनमा बोल्दा पनि त्यही भनेको छु।
जुम्लाको जनतालाई पनि सुर्खेत
अब जनता पनि सारिदेऊ, कहाँ सार्ने हो सारा,
र अर्को एउटा
सार्नु पर्यो।
किन भूगोल मात्र राख्ने भनेको छु।
कुरो र फेरि एउटा तपाईँ पत्रकार साथीहरूलाई आज भन्नै पर्यो, प्रदीप यादव चाहिँ भागिराख्नु भएको छ है मन्त्री,
फोन पनि नउठाउने,
फोन उठाउनु पनि हुँदैन, म्यासेजको रिप्लाई पनि गर्नु हुँदैन।
कार्यालय बाबाट भागिराख्नु भएको छ। हामी अस्तिदेखि उहाँलाई पछ्याइरहेका छौँ।
3 दिन भएको छ।
उहाँ चाहिँ फोन स्विच अफ गर्ने, हामी कार्यालय गयो भने त्यहाँबाट भागेर प्रधानमन्त्री कार्यालय छिर्ने, प्रधानमन्त्री कार्यालय गयो भने त्यहाँबाट भागेर निवास जाने, निवास पुग्यो भने त्यहाँबाट भागेर धनगढी पुग्ने। आज धनगढी पुग्नु भएको छ भन्ने सुनिएको छ। हामी खोजेका खोजेकै छौँ, उहाँ भागेको भागै हुनुहुन्छ। त्यो भए यो माफियाहरूले काहीँ पनि नछोड्ने भयो क्या यो देशमा, बुझ्नुभयो? हामी निरन्तर आवाज उठाइराखेका छौँ। अब कस्तो भने प्रधानमन्त्रीको कार्यक्रम हो भनेर प्रधानमन्त्रीको टोलीमा समावेश नभए पनि त्यो कार्यक्रमका लागि भनेर जाने, पैसा उठाउने, यो त व्यवसाय चलेको छ नि 2064 सालदेखि अहिलेसम्म। त्यो भए हुनाले अहिले यसलाई के छ भने कारबाही गर्नुपर्छ भनेर हामी कराइरहेका छौँ, तर कारबाही गरिरहेको छैन। हस्, धन्यवाद।
अनि मान्छे अर्को एउटा अहिले भर्खरै 72 लाख वाला एउटा अडियो प्रकरण सार्वजनिक भएको छ, त्यस विषयमा यहाँहरूको पार्टीको धारणा,
अर्को भन्नु, अब के भनौँ, अब हामी यो देख्नेलाई भन्दा गर्नेलाई भन्दा देख्नेलाई लाज भयो। मन्त्रीको पदमा बसेर पनि यसरी अडियो आउँदासम्म पनि राजीनामा दिँदैन। त्यहाँ त बा भनिएको छ, बा चाहिँ को हुन् त? कमिसन काण्डका मुख्य नायिके बा चाहिँ को हुन्? हामीले त केपी बा भन्ने सुनेका छौँ। भने यत्रा यत्रा काण्ड आउँदाखेरि पनि लाज नमानिकन मन्त्रालय जाने, लाज नमानी प्रधानमन्त्री बन्ने, त्यही भएर हामीले भनेका छौँ क्या यो साह्रै गनाउने भयो यो व्यवस्था। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ल्याउँ, जनताले भोट हाल्छन्। यस्ता यी बा झा भन्ने, बा भन्नेहरू, यो झा भन्नेहरू फेरि अर्को नसम्झिनु होला, यो बा भन्नेहरू यो अब बिचरा यसरी तपाईँहरूको दुनियाँका बा भएर हिँडेका छन्। यसरी काण्ड मचाउनेहरू चाहिँ जीवनमै प्रधानमन्त्री बन्दैनन् यदि जनतामा जाने हो भने।
अब यो गृहमन्त्रीबाट सिफ्ट भएर प्रधानमन्त्रीतर्फ जाने हो यो विषय तपाईँहरूको स्ट्यान्ड चाहिँ?
जनतामा जाउँ होइन, यहाँ जो जो तपाईँको यो भिजिट भिसा प्रकरणमा सहभागी छन् उनीहरू सबैलाई कारवाही गर्नुपर्छ भन्ने हाम्रो माग हो। हस्, धन्यवाद।
यहाँहरूको पार्टीको विषयमा थोरै अलिकति विवाद आयो नि।
अब यसो हजुर, यो बुढापाकाहरूलाई हामीले भन्ने गरेका छौँ, अब युवाहरू आइसके राष्ट्रिय प्रजातन्त्र पार्टीमा, साथ दिनुहोस्, तपाईँ अभिभावक बन्नुहोस्, म यही सुझाव दिन चाहन्छु।
माकुनेले त्यस्तो कुरा कसरी भन्न सके, म छक्क परेँ क्या। प्रचण्डलाई दशा लागेर पो त, नत्र भने त स्थायी प्रधानमन्त्री त प्रचण्डै हुन्न यो देश रहँदासम्म। हामीलाई भतुवा भए पनि के, पाडी भए पनि के, के छ त ब्रो, सन्चै छ गर्दै आउँछन् यहाँका। अहिले पनि राज संस्थाको कुरा गर्ने नेपालमा कोही छ भने बिपीकै नातिनी छिन् मनिषा कोइराला, होइन भने उनका छोरा छन् प्रकाश कोइराला। यिनीहरूको खेल भनेको यो देश सिद्ध्याउने हो। अब राम पनि नेपालको होला, राम ठोरीमा जन्मेको होला, यस्ता कुरा अब गर्दै हिँड्ने हो हामीले। अर्को सरकार त भोलि आइहाल्छ, उसले के गर्छ भने आज रवि लामिछानेमाथि जे गरेको छ उसले भोलि त्यही गर्छ। अझै पुगेन अरे विद्या भण्डारीलाई। मैले चाहिँ राम्रो पढेर अदालतको न्यायाधीश हुने कि पार्टीको झोला बोकेर हिँड्ने कमरेड भनेर सोधिरहेछ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका मन्त्रीहरू किन भटाभट बदनाम हुँदैछन् डाक्टर साहब? अब पछिल्लो प्रकरण आयो, अडियो प्रकरण, नियुक्ति सरुवामै 78 लाखको डिल। योभन्दा अगाडि प्रवक्ताले आइजिपीको जिब्रो थुत्नुपर्छ भन्थे, ऊर्जा मन्त्री 4 महिना कार्यकाल बाँकी भएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाएर त्यत्तिकै बदनाम छन्। रमेश लेखकको त्यही हालत छ, विरोध जारी छ, अन्य कैयन पनि यो देखिन्छ। यो सरकारका मन्त्रीहरू किन भटाभट विवादमा आइरहे?
अब यो तपाईँले प्रश्नमै उत्तर छोडिहाल्नुभयो। उनीहरूमाथि चाहिँ यस्ता हरकत गर्दाखेरि दण्डित गरिनुपर्नेमा पुरस्कृतको जुन प्रवृत्ति ओली सरकारमा हाबी भयो, किनभने यो सबैको स्रोत भनेकै ओली आफै हो। ओलीलाई थाहा नभइकन, ओलीको मनसाय नबुझिकन यिनीहरूले यस्तो गरेकै छैन। अन्यथा यो गर्यो भने दण्डित हुनुपर्छ। जस्तो कान्छारामले भनौँ न, अब क्याबिनेटमा बसेर पनि कान्छारामले जुन क्याबिनेटको जुन तौर तरिका उल्लङ्घन गरे दण्डित हुनु पर्यो नि त। अब रमेश लेखकमाथि विवाद आयो, उनी दण्डित हुनु परेको भए अथवा अर्को पृथ्वी सुब्बा गुरुङको जुन गैर जिम्मेवार अभिव्यक्ति थियो त्यसबाट दण्डित हुनु परेको भए यो अहिले गुप्ते भन्नेले गर्ने थिएन नि त। त्यसकारण दण्डहीनता चाहिँ अब जनरलाइज भएर गयो। जस्तो अब मैले यहाँ कुरा गरिरहेको हुन्छु नि त, जस्तो अमरेश कुमारले चाहिँ देशद्रोह गरे भने होइन, देशै टुक्र्याउनुपर्छ भन्नेलाई सुनेको नसुने गरे नि। अब देश
अभिव्यक्ति दिँदै छन् उनले उहाँ बसेर, उताको सरकार गुहारिरहेका छन् अझ।
अब त्यो चाहिँ अभिव्यक्तिसँग मात्रै सम्बन्धित भएन। त्यसको खासियत चाहिँ के हो भने त्यो आफै सरकारमा रहिरहेको चाहिँ पात्र भयो नि त। अब भनेपछि अब त्यस्तो भोलि अरूले पनि भन्ने भए, सरकारमै भएकाले त भन्छ भने अब सरकारभन्दा बाहिर भएको त्यसै पनि अलिकति उत्तेजित हुन्छ, आक्रामक हुन्छ। यो कारणले चाहिँ दण्डहीनताको कारणले यस प्रकारको दुष्प्रवृत्ति बढेको बढे गइरहेछ। मलाई त बिहान सोसियल मिडियामा यो ओलीको स्पेन भ्रमणबारे इन्डियन चाहिँ अनलाइनहरूले दिन थालेका छन् के, कितने शर्मनाक की बात है, देश के प्रधानमन्त्री होकर के भी मानव तस्करी करते हैं भनेर दिइरहेको छ क्या। अब त्यसले त छुँदैन। अनि अब किनभने अब
अनि त्यही विषय यहाँ त्यहाँ संसदमा रासोपाको एकजना सांसदले उठाउँदाखेरि त भाषा स्टन्ट गर्न, भाइरल हुन, यो चाहिँ अनेकन अनेकन त्यहाँ चाहिँ भयङ्कर प्रतिवादमा उत्रेको थियो त।
त्यसैले तपाईँको आजको प्रश्नसँगै उत्तर आउँछ, मैले भनेको यही हो क्या। अब त्यसपछि त्यस्तो कुरा फेरि रासोपाको कुरा गर्दाखेरि तिनले पनि अघिल्लो दिन तस्करी भएको छ भनेको छ, भोलिपल्ट मैले त्यो कहाँ भनेको हो र भनेको छ, पर्सिपल्ट यो उकेरा भन्ने अनलाइनको सबै चाहिँ आन्द्राभुँडी नै देखाइदिइसकेपछि देख्यौ न त हामीले त हिजै भनेको नि भन्न थाल्यो।
ले प्रष्टै फाल्यो।
भनेपछि एउटै ड्याङका उस्तै मान्छे हुन्, ठुलो कुण्ठा र आक्रोश मनभित्र छ, तर एउटा सदाचारी प्रो पिपुल प्रो नेसन मनसाय चाहिँ कसैको पनि छैन। अनि यो उही नियम विपरीतको कुस्तीबाज जस्तो क्या। अब नियम हुन्छन् नि त, खेलका पनि नियम हुन्छन्, युद्धका पनि नियम हुन्छन्, सम्पादकीयको पनि पद्धति हुन्छ, पत्रकारिताका पनि कोड अफ कन्डक्टहरू हुन्छन्, इथिक्सहरू हुन्छन्, सबै कुरा हुन्छन् नि। अब त्यो उल्लङ्घन गर्यो भने त अब यहाँ मैले बोल्ने मौका पाएको छु, जथाभावी मैले बोल्न थालेँ भने त यसको केही उपाय छैन नि त। त्यो भएको हुनाले यो जुन खालको अहिले चाहिँ अकर्मण्य र अयोग्य नालायकहरूको हातमा देशको राजनीति घुमिराखेको छ, त्यसपछि यस्तो खालको स्थिति मैले बुझेसम्म।
अब यहाँ अहिले जसले जे गरे पनि, जे बोले पनि, जस्तो गरे पनि, अब उहाँ मन्त्रालयको गाडी लगेर पार्टीका नेताको छोरीलाई दिए पनि अथवा अनेकन अघि भनिहालियो, त्यो दण्डहीनताको पाटो त्यो चाहिँ हेरिदिन पर्ने यो सुशासन दिन भनेर आएको यो सरकार र त्यसका सत्ता साझेदारहरू ती सबै लाचार छन् यो सरकार प्रमुखमाथि कि उनीहरू पनि त्यही हरकतभित्र समाहित भएको भएर?
होइन, ऊ ग्याङै त्यस्तो हो क्या यिनीहरूको। यसको माथि टाउकोमा प्रधानमन्त्री भए उनको पनि त्यस्तै नै छ होइन, जथाभावी बोलेर हिँड्छन्, गैर जिम्मेवारी बोलेर हिँड्छन्, विदेश भ्रमण भनेपछि मरिहत्ते हुन्छन्। अब त्यो स्पेन जाँदाखेरि त्यो त एउटा अन्तर्राष्ट्रिय कार्यक्रम थियो होइन, त्यो कार्यक्रममा 5 जना 6 जना 7 जना 10 जनाभन्दा बढी किन लानु पऱ्यो ल भन्नु त? त्यहीँबाट बुझिहाल्यो नि यो मानव तस्करीसँग जोडिएको छ भनेर। त्यसमध्ये कमसेकम 96 जना कतिजना भन्ने छ, त्यसमध्ये 10 जना चाहिँ त्यस्ता खालका चाहिँ यो त्यो खर्च उठाउने कारणले पनि यस्तो भएको होला सायद।
कता जर्मनीतिर पुगेर एउटा अडियो नै आएको थियो एउटा, त के गर्नुहुन्छ, कुक जान्नु भएको छ कि छैन भन्दै।
अब त्यो गौण कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ यसको आशय डेन्जरस थियो। मैले भनिहालेँ नि, अनम्यानेजेबल, यिनी काहीँ पनि। अब अहिले आएर धोती फुस्क्यो नि, जस्तो अब सुशासन के के तपाईँले भन्नुभयो नि त होइन, त्यही सुशासन समितिको चेयरम्यान होइन त्यो रामहरि खतिवडा भन्ने, हेर्नु त उसको विगत कस्तो रहेछ। सुशासनको अध्यक्ष आफै कृत्य जालसाजीमा परिसकेको, घडी चोरदेखि बाख्रा चोरसम्मको त कुरै गरिरहनु परेन। अब त्यस्तैलाई लगेर सुशासनमा राख्नुको मतलब उसले कुशासन गर्न जानेको छ भनेर नै त्यस्तो कमिटीमा राख्दा रहेछन् भन्ने कुरा त प्रष्टै भइहाल्यो नि त। अब यो मेन पावरको चाहिँ व्यवसाय गर्ने दलाललाई उनीहरूले राजदूत बनाएर स्पेनै हो क्यारे अथवा यस्तै केही। किनभने ऊ सेटिङ कसरी हुन्छ, पैसा कसरी आउँछ, मन्त्री कहाँ कसरी बुझाइन्छ, को मार्फत बुझाइने, कसरी, जस्तो यो भुटानी प्रकरणमा पनि 2 करोडको कोलम चाहिँ राजेश बज्राचार्यकोमा पुर्याएको भन्नेसम्मको बयान त्यहाँ आएपछि वास्तवमा प्रचण्डको सरकार ढालेको, नत्र भने भोलिपल्ट आर्जु र केपी ओली आफै पर्नेवाला थिए। यही हो नि त कुरा त। ढ्याप्पै रोकिदिइसकेपछि अब चाहिँ घडीको सुई उल्टो घुम्न थाल्यो।
अहिले त ती कुनै पनि काण्डको छानबिन पनि छैन, के भो पनि छैन।
अब समस्या के पर्यो भने अब यो सरकार अनन्तकाल त रहँदैन, अर्को सरकार त भोलि आइहाल्छ। उसले के गर्छ भने आज रवि लामिछानेमाथि जे गरेको छ उसले भोलि त्यही गर्छ, अनि यसबाट सुशासन हुन्छ त भनेको मैले। त्यसकारण यो पारदर्शी हुनु पर्यो, जवाफदेही हुनु पर्यो, योग्यता क्रमको आधारमा हुनु पर्यो। त्यो भयो भने बल्ल सुशासन हुन्छ र डेमोक्रेसी भनेको त्यही हो। अब चरम कुशासन छ, नातावाद कृपावाद छ, नेता स्वास्नी नभइकन जिम्मेवारी पाइँदैन, नियुक्ति पाइँदैन। अब त्यति गर्दा त विद्या भण्डारीलाई पुगेन, सम्पूर्ण रूपले नाङ्गो भएर आयो नि त, अझै पुगेन अरे विद्या भण्डारीलाई। लोग्नेको नाममा कहाँसम्म खाने भन्नुहोस् त।
उहाँले त प्रष्ट घोषणै गरिदिनु भयो पार्टी अध्यक्ष।
अब ठिकै छ, त्यतातिर म गइनँ, किनभने उनीहरूको पार्टी हो, जेसुकै गरून्, नाङ्गै नाचुन्, लुगा लाएर नाचुन्, अर्धनग्न भएर गरून्, त्यतातिर म जान चाहिनँ। खालि मैले भनेको चाहिँ के भने लोग्नेको नाममा स्वास्नीलाई राष्ट्रपतिसम्म, लोग्नेको नाममा स्वास्नीलाई रातोरात मन्त्री, अनि वरीयता प्राप्त कैयौँ मोहनचन्द्र अधिकारी फुटपाथमा रुँदै हिँड्नुपर्ने, एउटा उपचारको व्यवस्था छैन, चुनाव हारेका दुम्बाहरू राष्ट्रिय सभामा गइराखेका छन्, बिचौलिया दलालहरू मन्त्री भइरहेछन्, यो कसरी लोकतन्त्र भयो त भनेको क्या मैले। लोकतन्त्रका सिद्धान्तहरू हुँदैनन्। त्यसो भने त एउटा बच्चाले त्यहाँ ठिकै भनिरहेछ क्या, ओली नै संलग्न कार्यक्रम खालि यो एआईको हो कि के हो त्यो चाहिँ बुझ्न गाह्रो, नयाँ हो कि पुरानो बुझ्न चाहिँ गाह्रो, तैपनि त्यसको भाव एकदम राम्रो थियो। मैले चाहिँ राम्रो पढेर अदालतको न्यायाधीश हुने कि पार्टीको झोला बोकेर हिँड्ने कमरेड भनेर सोधिरहेछ, त्यो त सठिक भयो नि। अब अहिले तपाईँ सर्वोच्च अदालतमा हेर्नुभयो भनेदेखि क्यारियर जज मेरो विचारमा एउटा पनि छैन होला, सबै त्यो या त चाहिँ बारको बाटो आइरहेको हुन्छन् या चाहिँ ती दलको बाटो आइरहेको हुन्छन्, तिनीहरू त इन्टायरली पोलिटिकल हुन्,
ती फेरि प्रधान न्यायाधीश बाहेक अरू पद त्यो सेक्योर गरेर मात्र छिर्दा रहेछन्।
नत्र बर्बाद हुन्छ नि त। कस्तो हुँदो रहेछ तिनीहरूको भनेदेखि अब एउटा नाम चलेको वकिल हो भने उसले पऱ्यो भने महिनाको करोड पनि हानिदिन सक्छ होइन। अब त्यहाँ गयो भनेदेखि त ठ्याक्कै बिर्को लागिहाल्यो, फेरि प्र्याक्टिस गर्न पाइँदो रहेछ नि त, त्यहाँको स्थायी न्यायाधीशले प्र्याक्टिस गर्न पाइँदो रहेछ। अनि त्यसपछि प्रधान हुने हो भने जाने, नत्र किन जाने भन्ने कुरा चाहिँ त्यहाँबाट हुँदो रहेछ। र अनि उनीहरू डेट अफ बर्थ पल्टाइ पल्टाइ अनि उनीहरू चाहिँ न्यायाधीशमा नियुक्ति हुँदो रहेछन्। अब यो भएपछि त अब कहीँ पनि आस्था हुँदैन नि त। अब अहिले कतिपय न्यायाधीशहरू नै चर्को चर्को कुरा गरेर हिँडिरहेछन्। अब उनीहरूको विगत हेऱ्यो भनेदेखि ठ्याक्कै राम्ररी खतिवडाको जस्तो छ। त्यसपछि जे गरे नि हुँदो रहेछ, यस्तै फटा बिचौलियाहरू त रहेछन्, जस्तो त्यही बालुवाटारको कुरा। अब बालुवाटारको त मुख्य पात्र त विष्णु पौडेल पनि हो नि त, उनले चाहिँ फिर्ता गरेको हुनाले कारबाही गरिरहनु नपर्ने अरे। अर्को एउटा चाहिँ त्यो सबै कागज मिलाउने लेखन दास रहेछ होइन।
मैले त अब पारिश्रमिक पाएको हुँ भन्यो, पुरस्कार स्वरूप अदालतमा न्यायाधीश बनाइदिए, भोलि प्रधान न्यायाधीश हुन्छ। अनि कसले त्यहाँ अब के हुँदैन ल भन्नु त, यो हिजोको बिचौलिया दलाली गरेर हिँड्थ्यो न्यायाधीश हुँ भन्छ, यो हिजोको यो चाहिँ आभार आयो गुन्डा, अब अहिले मन्त्री भएर आयो, यस्ता पनि मन्त्री हुन्छन् भन्छ, मान्छेले हेपिहाल्छ। कारण चाहिँ मैले बुझेसम्म यो हो।
त्यो हेपाइले उनीहरूलाई छोको पनि कति पनि देखिँदैन। अनि यो अब प्रधान यो विषय चाहिँ यो 70 चाहिँ कोइन्सिडेन्ट हो कि 7को अङ्क चाहिँ बडो जोडिँदो रहेछ डाक्टर साहब। अघिल्लोचोटि 70 करोड, यो जे हो 7कै अङ्कभित्र लाखमा पनि अब 78 लाख घुस। फेरि उहाँको चाहिँ एक खालको स्लोगन छ सम्माननीय प्रधानमन्त्रीको, म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न।
अब यो त महत्त्वपूर्ण कुरा भन्नु होइन, महत्त्वपूर्ण कुरा चाहिँ गर्नु हो। अब यिनीहरूको बारेमा कति किनभने उनीहरू केही गरे पनि उनीहरूलाई मन नपरेको कुरा आउने बित्तिकै, जस्तो युनिभर्सिटीको कुरा हामी गर्थ्यौँ नि त, अब भिसी नियुक्ति भएको 3 दिन छैन राजीनामा माग आइसक्यो, त्यो पनि सत्ताधारी घटककै भातृ सङ्गठनले चाहिँ माग गरिसक्यो भनेपछि अब 6 महिनामा त्यो पनि गइहाल्छ, त्यो त देखिछ नि त। त्यसकारण हाम्रो भनाइ के भने यस्ता पदमा चाहिँ तिमीहरू डकैतीको शैली अवलम्बन नगर न, त्यसमा चाहिँ विज्ञता, वरीयता, प्राज्ञतालाई नै आधार बनाऊ न। प्रज्ञा प्रतिष्ठानमा यही गर, कुटनीतिमा यही गर, अरूमा यही गर, यस्ता किसिमका प्रमण्डलहरूमा चाहिँ यहाँ छन् नि त मान्छेले लेखन पढन पनि गरेका छन्। जस्तो अस्ति एउटा कार्यक्रममा एकजना वक्ताले नै भनिरहेको थिए, परराष्ट्रविदै थिए के थिए, त्यति बेला बेलग्रेड असंलग्न राष्ट्रहरूको बेलग्रेड सम्मेलनमा चाहिँ राजा महेन्द्रले 6 जना मान्छेको चाहिँ प्रमण्डल पठाएको अरे क्या। त्यसमा एकजना नरप्रताप थापा नै हो क्यारे, अर्को एकजना त म नाम सम्झिरहेको छु, उनको नाम चाहिँ यदुनाथ खनाल हो होइन, अर्को चाहिँ रामप्रसाद मानन्धर, सायद पछि उहाँ जापानको राजदूत हुनुभयो। अब यदुनाथ खनालको नाम त भाइले पनि सुनेकै होला होइन, नेपालको परराष्ट्र नीतिको वान अफ the founder मानिन्छ क्या उहाँलाई। मैले सुनेअनुसार चाहिँ राजा वीरेन्द्रले तपाईँ भन्ने व्यक्ति भनेको नेपालीमा उहाँ मात्रै हो। राजाले त तिमी नै भन्छन् सामान्यतया होइन, राजाले तपाईँ भन्दैनन् नि त, राजाको यो कम्प्लेक्स हुन्छ। तर यदुनाथलाई चाहिँ तपाईँ भन्ने, कतिपय कुरा यदुनाथबाट सिक्थे पढ्थे भन्ने पनि छ, राजाहरू पनि लेखपढ गर्थे होइन, यस्तो यस्तो थियो। त यस किसिमका चाहिँ 6 जना व्यक्तिहरूको प्रमण्डल यसलाई यसलाई पठाउनु भनेर मैले अस्तिको टकमा त्यो भैरवबहादुर थापा भन्ने उनी चाहिँ राम्रो कलाकार रहेछन् होइन, नाट्य क्षेत्रको कलाकार। अनि त्यही प्रमण्डल 15-16 जनाको प्रमण्डललाई पठाउनु पर्ने भयो 12 सालतिर चाइनामा, र सबैको चाहिँ नाम छनौट भयो। नाम छनौट भएपछि भैरवबहादुर थापाको नाम छनौट भएन। अब यो कुरा चाहिँ दरबारमा पुग्यो, राजा महेन्द्र थिए। राजा महेन्द्र आफै त्यो प्रमण्डलको प्रस्तुति हेर्थे अरे क्या, कलाकारहरूको प्रस्तुति आफै हेर्ने र योलाई पठाउनु भन्ने अन्तर्गत भैरवबहादुरको नाम नपरेपछि चाहिँ त्यो फेरि सोधनी भयो दरबारबाट, भैरवबहादुरको नाम किन्नु परेन, भैरवबहादुरलाई बोलाउनु भन्ने भयो। भनेपछि सूत्र उनीहरूका एकदम राम्रा हुँदो रहेछन् भन्ने यहाँबाट बुझियो नि त। अनि भैरवबहादुर चाहिँ जाँच दिन राति 11 बजे दरबार गए, ल तिमी जानु भनेर हिँड्ने बेलामा चाहिँ राजाले देशको नाम राखेर आउनु भने। अनि मैले उहाँ नाम पनि उहाँ राखेँ। फेरि उहाँ गएर चाहिँ उनले जुन कलाकारिता प्रस्तुत गरे सबैभन्दा राम्रो चेयरम्यान माओलाई त्यही नै लाग्यो। अनि चेयरम्यान माओको चाहिँ चलन के छ भने माओ भन्ने लेखेको एउटा कलम हुँदो रहेछ उनको, अनि त्यो कलम रेयर मान्छेलाई मात्रै उनले गिफ्ट गर्ने, अनि त्यो एउटा गिफ्ट दिएर चाहिँ हात मिलाए। सायद कलाकारसँग माओले त्यति आनन्दसँग हात मिलाएको नेपालको सायद पहिलो कलाकार भनेको थियो होला, अहिले पनि हुँदै हुनुहुन्छ 92 वर्षको उमेरमा। अस्ति मैले अन्तर्वार्ता पनि लिइरहेको थिएँ, त्यहाँबाट फर्केर आएँ मैले प्रेरित भएर मैले त्यो नृत्य सम्बन्धको यो विशाल पुस्तक चाहिँ त्यो कलमले रचना गरेको भन्नुहुन्छ उहाँ। त यसरी मान्छेको कलमको, चस्माको, गाडीको, लुगाको सबै कुराको ठुलो ऐतिहासिकता हुन्छ नि त। पोहोर परार म नर्थ कोरियाको भ्रमणमा गएको थिएँ, त्यो अमेरिकनहरूले आक्रमण गर्दाखेरिका कोरियनहरूले चाहिँ पक्रेका ठुल्ठुला जहाजहरू उनीहरूले म्युजियममा राखेको छ क्या अहिले पनि। किम इल सुङका लुगाहरू, किम इल सुङका जति पनि साधन उनले प्रयोग गरेका ती जम्मै चाहिँ म्युजियम बनाएर उनले राखी छोडेको छ। अब यसरी महत्त्वलाई बुझिदिनु पर्यो, एउटा पद्धति परम्परालाई चाहिँ हामीले यो ट्र्याक है हाम्रो भनेर। आज मात्रै एकजना प्रोफेसरले एउटा कुरा मलाई गरिरहेको थिए, एकजना यहीँ काठमाडौँको लोकल मान्छे रहेछन्, चाइनिज दुलही, उनले चाइनिज युवतीसँग बिहा गरे। बिहा गरिसकेपछि त्यो नेपाली र चाइनिज दुलहीबाट जन्मेको छोरी चाहिँ क्यानाडा पढ्न गई। उतै उसको इन्डियनसँग सत्सङ्ग भयो, विवाह गरेर चेन्नईमा आइपुगिन्। तिनीहरू आएपछि ती यी चाइनिजले चाहिँ छोरीलाई भेट्न जान्छु भनेर इन्डियनसँग चाहिँ भिसा एप्लाई गरिन्, तर चाहिँ उनलाई चाहिँ भिसा इन्डिया गभर्मेन्टले अस्वीकार गर्यो। किनभने 1962 को वारले गर्दाखेरि चाइना र इन्डियाको बिचमा ठुलो शत्रुता छ अहिले पनि। अब को हो को हो त्यो? अस्ति एकजना लेडी थिइन् नि त पाकिस्तानकी, यो चाहिँ सिआइडी हो फलानु हो, कहाँबाट यहाँ आई भनेर सोसियल मिडियामा बवन्डर गर्थे नि त। अब सबै राष्ट्रको चाहिँ आफ्आफ्नो एउटा पद्धति हुन्छ, विरासत हुन्छ, परम्परा हुन्छ, गोपनीयताहरू हुन्छन्, त्यसका गरिबाहरू हुन्छन् नि त। हामी कहाँ त्यस्तो कुरा केही पनि भएन क्या। अब वैदेशिक वैवाहिकताबाट जन्मेको बच्चालाई नागरिकता के गर्ने, अर्काको जबरजस्ती गर्भधारण गरेर आएकोलाई आमाको नाममा नागरिकता दिने नाममा दिने कि नदिने, आज विवाह गरेर आयो भोलि नै नागरिकता दिएर पर्सि राष्ट्रपतिको उम्मेदवार बनाउन मिल्ने कि नमिल्ने, लडाइँ हेर्नुहोस् त यहाँ। जस्तो भुटानमा के रहेछ भने यदि राज परिवारले पनि विदेशी महिलासँग बिहा गर्छ भनेदेखि त्यो महिलाबाट जन्मेको, त्यो रानीबाट, त्यो त पटरानी भयो नि त भारत, त्यो पटरानीबाट जन्मिएको बच्चाले नागरिकता पाइसकेपछि मात्रै आमाले नागरिकता लिने चलन रहेछ त्यहाँ, के अरे भुटानमा।
भुटान
मालदिप्समा इस्लाम धर्म कबुल गर्नुपर्ने अनि मात्रै मालदिप्स नागरिकता पाइने। भारतमा पनि 7 वर्षको सिस्टम छ, श्रीलङ्कामा त्यस्तै छ, बङ्गलादेशमा त्यस्तै छ, पाकिस्तानमा त्यस्तै छ। अनि हाम्रो नेपालमा चाहिँ केही पनि हुनु नपर्ने, हुनुपर्छ। यस्तो नेसनल सेक्युरिटीसँग सम्बन्धित कुरा छ भन्यो भने मधेस विरोधी भइने, भारत विरोधी भइने, आफूलाई लागेको कुरा भन्दा अमेरिका विरोधी भइने, त्यो खालको अभ्यास हामी कहाँ चाहिँ हाबी भयो र यसलाई तोड्न सक्ने एउटा दृष्टिकोण दिन सक्ने नेतृत्वको खोजी आजको प्रश्न हो। दुर्भाग्य त्यस्तो हामीसँग भएन क्या। जस्तो विगत समयमा केपी ओलीकै पनि नाकाबन्दी ताका एक खालको क्रेज बनेको थियो र कैयौँ पत्र पत्रिकाहरूले महेन्द्र पछिको नेपालको राजनेता सम्म भन्न भ्याए र सम्पादकीयसम्म पनि लेखे। बिस्तारै स्खलन हुँदै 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 उनी चाहिँ कहिले ठोरीको कुरा गर्न थाले, कहिले रथारोहणको कुरा गर्न थाले, त्यो कहिले त्यो धार्मिक त्यो के अरे त्यसलाई के भन्छ,
अहिले त शिव चामलिङ भन्न थाले।
अब त्यो भन्दै भन्दै अब अनि चामलिङमा आइपुगे। पारिपट्टि झन् क्रुद्ध भइरहेछन् भन्ने सुनिन्छ। हाम्रो शिवलाई बदनाम गर्ने, रामलाई बदनाम गर्ने, खास गरी अयोध्यामा जुन मूर्ति प्रतिस्थापन गरे नि त उनीहरूले राम मन्दिर, उनीहरूको चाहिँ सम्पूर्ण आस्थाको केन्द्र नै अयोध्या भन्ने भएको छ अहिले। र त्यहाँको केन्द्रबिन्दु भनेको राम छ। त्यो राम हाम्रो भनेर यहाँकाले भनिदिइसकेपछि हास्यास्पद कुरा हुँदैन। अब राम पनि नेपालको होला, राम ठोरीमा जन्मेको होला, यस्ता कुरा अब गर्दै हिँड्ने हो हामीले। त्यो त उसको लागि त अस्वीकार्य कुरा हुन्छ नि। यसले गर्दा दुई देशको सम्बन्धमा दरार पर्छ। प्रचण्डको के अरे केपी ओलीकै पनि जुन भारतप्रतिको भ्रमण आसक्ति छ, अरू कुराहरू छन्, त्यसमा पनि यसले चाहिँ घात गर्ने खतरा हुन्छ। अब उनी पछाडि फर्केर हेर्दै हेर्दैन। अब उनीहरूले चाहिँ मानव तस्कर हो यो, उसैको नेतृत्वमा स्पेनको भ्रमणमा मानव तस्करी भयो भनेपछि त भोलि त अमेरिकाको पनि यो प्रश्न उठ्ने भयो, भारत जाँदा पनि यो प्रश्न उठ्ने भयो। नेपाली भन्ने बित्तिकै मान्छे छिची दूर दूर गर्ने ततर्किने भयो कि भएनन्? त यो प्रश्न हो। अब किन हो? अब नेपालको राजनीतिले, नेपालका बौद्धिकहरूले, नेपालका मिडियाहरूले समेत पनि यो कुरालाई गम्भीरताका साथ लिइरहेका छैनन्। यो भन्नुपर्दा मलाई चाहिँ अत्यन्त दुःख हुन्छ, पीडा पनि हुन्छ। हाम्रो जुन एउटा विश्वसनीयता हो, नेपालीहरूको जुन सच्चरित्र हो त्योमा चाहिँ हाम्रो तारन्तार स्खलन र दरार परेर गइरहेछ। फलस्वरूप जहीँ तहीँ हामीहरू हेपिने स्थिति बनिरहेछ। यो दुःखलाग्दो कुरा हो। चाँडोभन्दा चाँडो नेतृत्वले यो कुरामा सुधार ल्याउनु पर्ने मेरो रिकमेन्डेसन चाहिँ त्यो छ। तर अब यिनीहरू त अब सबै लाज पचाइसकेका मान्छे भए। प्रधानमन्त्री जस्तो मान्छे मानव तस्करी गर्छ, कम्युनिस्ट जस्तो नेता विदेशमा लगानी छ भनेर लेमेनहरूले भन्दै हिँड्नु भनेको त उनीहरूका लागि त ठुलो चुनौती हो नि, उनीहरूलाई छुँदै छुँदैन। अब दुर्गा प्रसाई जेल बस्नुपर्ने, अनि यिनीहरू चाहिँ गुड्डी हाँकेर नेपाल चाहिँ टुक्रिन्छ टुक्रिन्छ भन्नेसँग सत्ता कोइलेसन गरेर हिँड्ने हो भनेदेखि अनि यो देश अन्तिम बिन्दुमा आएन त। अब
फेरि त्यो कारवाही गर्न सक्ने ल्याकत पनि राज्य संयन्त्रसँग रहन्छ नि, जसले जे बोले पनि, जसले जे गरे पनि, जसले जस्तो हरकत गरे पनि।
होइन, उनीहरू नै तिनीहरू हुन्। अघि मैले व्याख्या गरेँ नि, त्यो भन्नेहरू नै उनीहरू हुन् क्या। जस्तो प्रचण्डहरूले जनयुद्ध गरे भनौँ न, होइन, अब जनयुद्ध नै त्यहाँ बसेर गरिसकेपछि के हो त त्यो जनयुद्ध भनेको? अब उनले खुल्लम खुल्ला भने हामी कम्फर्टेबल सरकार हुन्छौँ भनेर प्रचण्डलाई दशा लागेर पो त, नत्र भने त स्थायी प्रधानमन्त्री त प्रचण्डै हुन्न यो देश रहँदासम्म। यिनीहरूको खेल भनेको यो देश सिद्ध्याउने हो क्रमशः। अब उनीहरू आदि नेपाल त उनीहरूले लगभग सिद्ध्याइसक्यो नि, सत्ताकै पार्टनरले ढिलो चाँडो होला तर यो मधेस चाहिँ टुक्रिन्छ भनिसकेपछि त आधा नेपाल त गइहाल्यो नि। सत्तामै बसेको घटकले भन्यो नि, यो त उपेन्द्र यादवको घटकले भनेको होइन रहेछ नि त, यो त अशोक राईको घटकले भनेको रहेछ नि त। अशोक राईको घटक त अहिले पनि पावरमा छ भने सरकारले नै भन्यो नि त त्यो कुरा त। त्यसपछि चाहिँ जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ जनरलाइज भएर त्यहाँ आएको हो।
अब विदेशतिर चाहिँ एक खालको अभ्यास हामीले योभन्दा अगाडि पनि चर्चा गरेका छौँ। थाइल्यान्डकै प्रधानमन्त्रीको, जापानका मन्त्रीको एउटा शब्द खुस्किएको भरमा राजीनामासम्म दिनु पर्यो, त्यहाँ एक खालको सिस्टमले पनि काम गर्यो होला। यहाँ चाहिँ मन्त्रीहरूले तथानाम गर्दाखेरि आचार संहिता चाहिँ कर्मचारीमाथि आएको छ। जस्तो यो अध्यागमनका कर्मचारीहरूलाई जे खालको आचार संहिता, उनीहरूले कर्मचारी छान्दाखेरि त पढाइमध्येका अब्बल अब्बल छानेर ल्याउने, लोकसेवा भनौँ के भनौँ अनेक गरेर ल्याएका हुन्छन्। अनि यिनीहरूलाई have a nice day, welcome to Nepal यस्ता शब्दहरू भन्नु भनेर सिकाउनु पर्ने परिस्थिति सिर्जना भएछ कि यो स्टन्ट जस्तो हो डाक्टर साहब? किन यो कर्मचारीलाई यो भन्नु यो गर्नु भनेर यस्ता खालका निर्देशन सार्वजनिक रूपमा जारी भयो डाक्टर
अनि यो त सांस्कृतिक अतिक्रमण हो नि त। जस्तो अहिले एउटा के दौर चलिरहेछ नेपालमा भन्यो भनेदेखि पराईको जति महान आफ्नो जति हीन भन्ने क्या। संस्कृत भाषा भनेको बाहुनको भाषा भयो, नेपाली भाषा बोलेपछि पाखे भइयो, दौरा सुरुवाल लाएपछि दरबारिया भइयो, होइन? त्यसको चाहिँ झझल्को त्यहाँबाट आउँछ। र excuse me, I am sorry, have a nice day सबै त हाम्रो होइन नि त, हाम्रो आफ्नै पनि पद्धति परम्पराहरू छन्। अब यहाँको मात्रै कुरा होइन, मैले चाहिँ बिहान पनि हामी त्यो कुरा गरिरहेको थियौँ, इभन चाइनामा पनि, जापानमा पनि, कोरियामा पनि, होइन, उनीहरू कसरी अमेरिकन जस्तो हुने, कसरी अङ्ग्रेजी राम्रो बोल्ने, कसरी सुट टाई लगाउने, अब के गर्नुहुन्छ त बाबु? यो हामीले आफ्नो पना दिन सकेनौँ, होइन? यी मलाई नै तलदेखि माथिसम्म हेर्नु, तपाईँ नै आफूलाई तलदेखि माथिसम्म हेर्नुहोस्, आफ्नो पना भनेको त यहाँ केही पनि रहेन नि त। त्यसकारण उनीहरूको जस्तो यो भुटानीहरूको चाहिँ कतिपय भुटानी साथीहरूसँग मेरो कुराकानी हुन्छ कि सोसियल मिडियामा आजभोलि त सजिलो छ। भुटानको मुख्य कुरा चाहिँ के थियो भने जहाँ जहिले पनि उनीहरूको आसक्ति भनेको नेपाल, नेपाली, नेपालको राजा, हिन्दू धर्म, दसैँ, यस्तो। उनीहरूको भनाइ चाहिँ के भने तिमीहरू त भुटानी हो, तिमीहरूको प्रतिबद्धता भुटानसँग हुनु पर्यो, सम्भव हुन्छ भने बुद्ध धर्म लिनु, होइन भने तिमीहरूले चाहिँ यहाँको व्यवस्था, यहाँको राजतन्त्र, यहाँको राज संस्था, यहाँका परिपाटीहरूप्रति त आधारभाव देखाउनु पर्ने हुन्छ, यहाँको पहिरन पोसाक अपनाउनु पर्ने हुन्छ। किनभने ऊ त एउटै भाषा एउटै भेषको देश भयो भुटान भनेको, आफै निरङ्कुश राजतन्त्र। अहिले त निरङ्कुश छ भने आजभन्दा 50 वर्ष अगाडि त कस्तो थियो होला त्यो।
साहब?
त्यस्तो मुलुकमा बसेर मलाई चाहिँ हिन्दू धर्म चाहियो, मलाई नेपालको राजा चाहियो, म नेपाली हुँ, मलाई नेपाली भाषा चाहियो भन्ने कुरा स्वीकार्य हुन्थ्यो र? त्यो त सम्भव थिएन। फलस्वरूप 1 लाखभन्दा बढी नेपाली त्यहाँबाट विस्थापित हुनु पर्यो। त्यसकारण कुनै पनि मुलुकको आफ्नै नेसनल सेक्युरिटी कन्सर्न हुन्छ। जस्तो अहिले अमेरिकामा डोनाल्ड ट्रम्पले चाहिँ, किनभने त्यहाँ चाहिँ अहिले पनि 54% चाहिँ व्हाइट छन्, बाँकी एसियन छन्, ब्ल्याक भन्छन्, हामी जस्तोलाई पनि ब्ल्याकै भनिन्छ अमेरिकामा। अब अहिले 54% मात्रै छन् अमेरिकनहरूमा बच्चा जन्माउने होडबाजी अलिकति कम छ। जापानमा पनि यही कुरा छ भन्ने सुनिन्छ, चाइनामा पनि त्यही कुरा होइन। टु चाइल्ड त पोलिसी नै थियो चाइनाको, त्यो पछि हुँदैन भन्ने भयो, उनीहरूले त्यो पोलिसीमा पूर्णावलोकन गरिसके। नेसनल सेक्युरिटी, राष्ट्रको भाग्य र भविष्य भन्ने कुरा त खेलवाडको विषय हुँदैन नि। मलाई के मनपर्छ भन्ने कुरा होइन नि त। यो त पिँढी दर पिँढी पुर्खाले कत्रो मेहनत गरेर बनाएको देश, यसको गरिमा त्यहाँ हो र यसको विरासतलाई कसरी जोगाउने बचाउने भन्ने कुरा हो नि त। अब त्यो सोचै भएन हामीसँग। अब यो चाहिँ हिजोदेखि राजाकै, त्योभन्दा पहिलादेखि राणाकै पालादेखि त्यही राष्ट्रघाती शासकहरू भए होइन, उनीहरू नै जस्तो राणाहरूकै पालामा उनीहरूले त्यो अङ्ग्रेजी शिक्षाको पद्धति उनीहरूले लिएर आए। आफू चाहिँ उनीहरू चाहिँ टेनिस खेल्ने, आफू ब्याडमिन्टन खेल्ने, हाफ प्यान्ट लगाएर हिँड्ने। अहिले पनि तपाईँ राजा ज्ञानेन्द्रको बोली सुन्नुभयो भने अहिले पनि उनलाई नेपाली बोल्न गाह्रो हुन्छ। अहिले पनि नेपाल आर्मीमा जानुभयो भने उनीहरू चाहिँ नेपाली बोल्नलाई पाखे परेबाट कड्के नजरले हेर्छन्। उनीहरूका सबै क्लासहरू ओरिएन्टेसन सारा अङ्ग्रेजीमा हुन्छन्, बाध्यता पनि छ, किन उनीहरूले चाहिँ युएनको जबमा जानुपर्छ, इन्टरनेसनल सर्भिस दिनुपर्ने हुन्छ, इन्टरनेसनल आर्मीसँगै चाहिँ उनीहरूले सैनिक अभ्यास गर्नुपर्ने हुन्छ होइन। यो अङ्ग्रेजी विदेशी भाषा भनेर त पार लाग्दैन। यसरी चाहिँ हामी क्रमशः चाहिँ पराश्रित भएर गइरहेछौँ। सबै कुरा विदेशको चाहिँ राम्रो हुन्छ, खानेकुरा पिज्जा हुन्छ हाम्रो, अब जति पनि कर्नफ्लेक्स हुन्छ त्यही मकै त हो नि कर्नफ्लेक्स भनेको, तर उनीहरूले मेसिनमा हाले फ्ल्याक्स भयो, हामीले घोगाइमा राख्यौँ मकै भयो त्यसका बाजे। अब गर्नु चाहिँ कसो
त्यहाँ यो शब्दसँगै अर्को जोडिएको चाहिँ कर्मचारीलाई आचार संहिता सिकाइ सिकाइकन काममा लगाउनु पर्ने परिस्थिति सिर्जना भएको कि के हो त डाक्टर साहब, त्यो चाहिँ निर्देशन चाहिँ?
होइन, यो त उनीहरूको परावलम्बिताको धो त अब आयो होला नि त, ती बाहिरबाट आउँछ होला नि त। तिमीहरू यस्तो गर्छ, तिमीहरूको कर्मचारीमा चाहिँ अलिकति डिसिप्लिन भएन, उनीहरूले चाहिँ उनीहरूमा हम्बलनेस भएन, एकदम गाह्रो छ नि त उनीहरूको त, उनीहरूको सिस्टम त्यो छ उनीहरूको होइन। अब हाम्रो त यहाँ त अब छाडापना एकदमै हाबी छ होइन। अब हिँड्दा हिँड्दैको एउटा लठुवा रातारात मन्त्री भइदिन्छ,
त्यसपछि यस्ता हरकतहरू आउँछन्,
त्यसपछि अनि ऊ छाडा बोल्छ, मनपरी गर्छ, टेबलमा खुट्टा राखेर बस्छ, सम्पूर्ण कुरा गर्छ। अब यस्तो चाहिँ आवारालाई त अनि ट्र्याकमा त ल्याउनु पऱ्यो नि त। अब यही बिग्रिँदै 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 कर्मचारीको तहमा पुगिराखेको छ। त्यसपछि मेरो विचारमा अब के हो अन्तर्य मलाई थाहा छैन, तर जहाँसम्म मैले नेपाल र नेपालीहरूको अहिलेको बिग्रँदो र हुर्कँदो अराजकताको टेन्डेन्सी देखेको छु, जस्तो मैले भने नि अघि पनि, अब विश्वविद्यालय भिसी नियुक्ति भएको तेस्रो दिन भएको छैन, राजीनामा चाहियो, के बनायो त्यस्तो?
त्यो पनि सत्ताको प्रमुख घटकले बालटारमा पुगेर राजीनामा प्रदर्शनमै उत्रिसक्यो।
ल के बस अब केही हुनु पऱ्यो नि, तपाईँको राजीनामा माग्ने हो भने केही त तर्क चाहिन्छन् होला नि त। हनीमुन भन्छन् 100 डेज, उनीहरू नै भन्छन्। पर्फर्मेन्सको आधारमा तपाईँले यो कुरा तपाईँले उपयुक्त नगरेको हुनाले तपाईँ जस्तो कहाँ कहाँ एकजना कालो मोसो लगाइरहेको थियो, तपाईँले त्यो 2000 विद्यार्थीको भविष्य बर्बाद गरेको हुनाले तपाईँलाई
विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई कालो मोसो हिँड्दा हिँड्दै दल्दिराखे।
अब केही त लजिक चाहियो नि त। उनीहरूले कसैलाई छोडेनन्। यो यही पूर्वाञ्चलको सेवा आयोगको अध्यक्षलाई पनि कालो मोसो लगाइदिए, पोखरा विश्वविद्यालयको भिसीलाई पनि कालो मोसो लगाइदिए, टियुको भिसीलाई पनि कालो मोसो लगाइदिए, अरू अरूलाई त खानेपानीको त कालो मोसो लगाएर सडकमै प्रदर्शन गरेको समेत पनि हामीले देख्यौँ। अब यो त यहाँ हाम्रो लेभल यहाँ हो नि त, हामी यस्ता मान्छे हो नि त। अनि यस्तालाई good day, have a nice day, good morning नसिकाइ हुन्छ त भनेको के छ त ब्रो, सन्चै छ गर्दै आउँछन् यहाँका, सिकाउनै पऱ्यो नि त। मेरो विचारमा त्यस कारण यस्तो भइरहेछ।
अनि यो परिस्थिति एकातर्फ छ। अब सरकार जसले चलाइराख्नु भएको छ उहाँको ध्यान चाहिँ यो गठबन्धन चुनावसम्मै जान्छ भन्ने अभिव्यक्तितर्फ परिलक्षित देखिन्छ। उहाँको अभिव्यक्ति आयो, कराउनेहरू कराउँदै गरून्, गठबन्धन त चुनावसम्मै जान्छ।
चुनावसम्म मात्रै होइन, अनन्तकालसम्म जाओस् न, हामीलाई के मतलब भयो? कराउने कराइराखेका छन् भन्ने कुरा पनि होइन, उनीहरू पनि त कराइराखेको यही बाणीले देखायो नि त। त्यस कारण यो प्रश्न नै होइन।
मासिक रूपमा त उहाँ नै कराउनुहुन्छ, एक महिना मरेपछि अब यति महिनामा दिन्छु, अब यति दिनमै दिन्छु भन्दै
त्यस कारणले यो उहाँहरूको कारणले कराउने परिस्थिति उत्पन्न भएको छ। किनभने अब उहाँहरूलाई फेरि यस्तै ठुलो बोल्ने उहाँहरूलाई चाहिँ हैसियत पनि छैन, किनभने उहाँहरूको केपी ओलीको कुरा गर्ने भने सरकारको वैधता पनि छैन। अब अहिले विद्याको एउटा राम रमाइलोले त झन् यिनीहरू कस्ता मान्छे हुन् भन्ने कुरा चाहिँ थोकमै एक्सपोज भइ नै रहेको स्थिति पनि छ। किन
नोटिस गर्न थाले रे। अब त्यो मदन भण्डारी फाउन्डेसनका कार्यक्रममा पहिला पहिला जान्थे, अहिले चाहिँ ओली पक्षले बहिष्कार भन्न थाल्यो। नेताहरू हामीले नोटिस गरिरहेछौँ त्यहाँ कता कता के के गर्दैछौ भन्न थाले। एक खालको तरङ्ग चाहिँ त्यहाँ भएको देखिन्छ डाक्टर।
हो, त्यो हो नि त समस्याको जड त। सरकार कहिले जान्छ, सरकार किन जाँदैन, जान्छ कि, त्यो विषयवस्तुमा हाम्रो कहाँ चासो छ र? यस्तो हरकत गरिसकेपछि यो के भएको त भनिदिनु पर्यो। यसले आफ्नै सरकार आफ्नै दलभित्र त्यस्तो छ भने अनि गठबन्धन कमजोर त स्वतः भइहाल्छ नि त। यता आगो लगाएर हिँडिरहेछन् चाहिँ प्रचण्ड, त्यो हामी देखि नै रहेछौँ। म चाहिँ के भन्दै थिएँ भनेदेखि यो सरकारको त यसको त वैधतै बन्दैन, यो सरकार त ओली विरुद्ध हो अहिलेको जनमत, ओली नै सरकारमा भनेपछि यसको वैधतै छैन, त्यसपछि बहुमत छैन, त्यसपछि एमाले भित्रबाट पनि विरोध छ, काङ्ग्रेस शेखर त राजीनामा माग्न थालेको कति भयो कति भयो। यो सबै सरकार कहिलेसम्म जान्छ जाँदैन भन्ने कुराको स्रोत त त्यो हो नि त। हामी हो र, हामी त के 50 वर्ष गए पनि हामीलाई भतुवा भए पनि के, पाडी भए पनि के, अर्कै आयो भने पनि त्यसले नेपाली जनतालाई छुनेवाला छैन। रासोपा पनि सत्तामा गएको हामीले नदेखेको हो र। हामी यस्तो कुरामा हामी त्यसरी आशावादी छँदै छैनौँ र त्यो भ्रम हामीसँग छँदै छैन। खालि हामी यसलाई नियतिको रूपमा लिइरहेका छौँ, सुध्रिने हो कि साथी हो, अब हामीले पनि आफूलाई उठाउने हो कि भन्ने एउटा वैकल्पिक सोच मात्रै हामीले दिन खोजिरहेको छौँ। बाँकी त हामीले केही नै भनिरहेको छैन नि। किनभने यिनीहरू गयो भने ल यिनीहरू गए, ल त्यहाँ प्रचण्ड आयो, ल ठिक भयो रवि लामिछाने आयो, के हुन्छ त त्यहाँ? यिनै हुन् मान्छे। नयाँ सोच नयाँ विचार भन्ने कुरा त काहीँ पनि छैन। अब स्थानीयमा हामीले यी बालेन शाह देखिरहेछौँ, ती हर्क साम्पाङ देखिरहेछौँ, उनीहरूका बोली वचन देखिरहेछौँ, उनीहरूको कार्यशैली देखिरहेछौँ, सबै कुरा त हामी देखिरहेछौँ। केही पनि त हेर्न देख्न बाँकी छैन हामीलाई। यो कुरामा हामीलाई थोरै पनि भ्रम छैन। हामीलाई समस्या चाहिँ के भने अब ढिलो चाँडो तराई जान्छ भन्न थालियो, तिनीहरू सत्ताको घटक छन्। त्यसपछि अब यसले गर्दा असर गर्ने भयो, त्यहाँभित्र त तराईमा त अब विस्थापन सुरु हुन्छ, किन एउटा आतङ्कको स्थिति सिर्जना, ढिलो चाँडो यो गइहाल्ने रहेछ भनेपछि त्यहाँ कसरी बसाइ भयो,
कहिलेबाट दङ्गा फैलेर लफडामा पर्यो।
कहिलेबाट दङ्गा फैलियो केही ठेगान भएन भनेपछि वैकल्पिक व्यवस्था गर्नु पऱ्यो कि परेन त्यहाँका मान्छेले? हो, यस्तो चाहिँ कामले गर्दा हाम्रो मन चाहिँ अलिकति उद्वेलित भएको यो मात्रै हो। सरकार आएको गएकोमा जान्छ जाँदैन कहिले के त्यसमा हाम्रो चासो नै छैन। अल्पज्ञानी मान्छेहरूले त्यसमा चासो पनि व्यक्त गरेका होलान् भ्रमवश।
अब उहाँहरूका यो खालको अभिव्यक्ति, अब सरकारमै सहभागी मन्त्रीहरूका यो खालका हरकत, तर चाहिँ चुपचाप चाहिँ सुन्ने परिस्थिति, दण्डहीनता मौलाको अवस्था, अनि यो बिचमा राजाले यसो यो चाहिँ के भयो भनेर प्रश्न खडा गरिदिए। उनका संवाद सचिव त्यो श्रीपाँच महाराजा धीराज लेखे भनेर तिनको चाहिँ नि संवाद सचिवलाई लगेर प्रहरीले केरकार गरेको परिस्थिति छ। बर्थडे मनाएर यो खर्च कहाँबाट ल्याइस् भनेर सोधेको परिस्थिति रहेछ। किन ती फेरि 65 साल यता ती अब हरेक वर्ष ती राजाले कहिले नयाँ वर्षमा कहिले दसैँतिर यस्तो एउटा जारी गरिराख्थ्यो भने अहिले आएर सरकारले यो खालको एक्सन लिनुको अर्थ के होला?
अनि यो त ज्ञानेन्द्रलाई धम्क्याएको। अब ज्ञानेन्द्रको निजी सहायक नेर नै पुग्नु भनेको त एक प्रकारले सिंहदरबारबाट एउटा टुकुडी ज्ञानेन्द्रको निगरानीमा अघि बढिसक्यो, गाडी स्टार्ट भइसक्यो भन्ने नै हो नि त। मुख्य कुरा चाहिँ के भने त्यो जो लेखेको त्यो लेख्नु वास्तवमा अनाधिकृत हो। लेखिसकेपछि त मैले यो कारणले लेखेँ भनेर प्रतिरक्षा पो गर्नुपर्छ त। अब त्यस्ता खालका कायरहरू र रविन्द्र मिश्र, धवल शमशेर जस्ता कायरहरूलाई चाहिँ वरिपरि लिएर हिँड्नाले न नेपालबाट राज संस्था गएको छ। किनभने योभन्दा अर्को मनोवृत्तिको राजाको कुरा गर्ने मान्छे मैले देखेकै छैन क्या। चरम बदनाम गर्ने अनि पद प्राप्तिको लागि चाहिँ अग्रभागमा उभिने मानिसहरूलाई नै दुर्भाग्यले राजाले चाहिँ आफ्ना अनुयायी भन्ने भ्रम चाहिँ पालेर हिँड्नाले वास्तवमा राज संस्थाको अवसान भएको हो नेपालमा। अहिले पनि राज संस्थाको कुरा गर्ने नेपालमा कोही छ भने बीपीकै नातिनी छिन् मनिषा कोइराला, होइन भने उनका छोरा छन् प्रकाश कोइराला। तर जो राजाको नाममा हिजो चाहिँ राम रमाइलो र पद पड्काएर हिँड्थे तिनीहरू कहिले पनि राजाको वकालत गर्ने मानिसहरू थिएनन्। खालि सरकार सरकार भन्ने, भेगबहादुर थापा भने पनि, कमलबहादुर थापा भने पनि, सूर्यबहादुर थापा भने पनि थापा यी जम्मै, बाँकी जम्मै राजाको कुरा गर्ने जे जति पनि मानिसहरू हुन् ती जम्मै खानको लागि सरकार सरकार भन्थे भन्ने चाहिँ मेरो आफ्नो इम्प्रेसन चाहिँ त्यो छ। फलस्वरूप अब दुर्गा खुदा न खास्ता राजा चाहियो के फेरि दुर्गालाई? अब हालत हेर्नुहोस् त, अब अहिले त राजाको कुरा गर्नेले त दिनको एउटा जुलुस निकाल्नु पर्ने हो नि, निर्दोष मान्छे हो नि दुर्गा प्रसाई त। मनमा लागेको फकड एउटा कुरा, उसले त्यहाँ आओ आओ भन्यो भन्ने कुरा एउटा होइन, आओ आओ जाउँ एक ज्यान बचाउँ भनेको पो त उसले, आगो लाउन जाउँ भने हो र उसले। अब त्यसलाई बहाना बनाएर यतापट्टि वाइसिएल र चाहिँ सरकारका प्रहरीहरू अर्का घरभित्र पसेर चाहिँ बवन्डर मचाइदिएपछि त्यहाँ भागदौड मच्यो। वास्तवमा त्यो भाटभटेनी लुट्ने, परको फ्याक्ट्री लुट्ने जम्मै उनीहरू नै थिए। एउटा त रासोपाकै नेता भन्ने पनि पछिबाट पुष्टि नै भयो
काङ्ग्रेसकै कहाँ सहमहामन्त्रीका छोरा पनि भन्दै फेरि उनीहरूले।
भन्ने त्यो प्रश्न त उठाए, त्यो पुष्टि त भएन। तर एउटा शङ्कास्पद स्थिति जस्तो जुन रजत भन्ने पत्रकारको त्यहाँ मृत्यु भएको छ, त्यो त्यहाँ आगो जलेर त्यो मरेको कुरा नै होइन, त्यो काहीँ मरेर त्यहाँ फालिएको हुनुपर्छ त्यो मान्छे। अर्का घरमा गएर प्रहरीले त्यसरी हतियार प्रयोग गर्ने, अश्रु ग्यास फाल्ने, त्यो अन्तर्राष्ट्रिय कानुनका दृष्टिकोणले नमिल्ने कुरा हो। त्यसपछि 20-20 जना माथि चाहिँ गोली लागिराखेको छ। अनावश्यक त्यो मर्जन भन्ने भाइले चाहिँ ज्यान गुमाउनु पर्यो त्यहाँ। त्यो त अपरिहार्य अवस्थामा पो बल प्रयोग गरिन्छ, मुठभेड हुनु पर्यो, ढुङ्गा मुढा हुनु पर्यो, अनि पो बल प्रयोग गरिन्छ। तर अर्काको निजी घरबाट चाहिँ मञ्चमा अश्रु ग्यास प्रहार भएको छ। त्यहाँ अश्रु ग्यास पनि 700-800 भन्दा बढी अश्रु ग्यास प्रहार भएको र त्यो अश्रु ग्यास पनि डेट एक्सपायर भन्ने कुरा छ। अनि के कमजोर भन्दैमा जे पनि गर्न पाइन्छ भन्ने प्रजातन्त्र हो र? प्रजातन्त्रमा त राजावादीहरूले पनि त्यो आस्थाको कुरा हो नि त, राजावादीले पनि चाहिँ हैसियत पाउँछन्, राख्छन्। त यो भन्नुपर्नेमा अब फणी पाठक बिचरा गरिब, पुलिसको खागी ड्रेस देख्ने बित्तिकै चुलचुल होला, 10 दुनियाँ कागज ल्याप्चे ठोकेर प्रभु केही पनि गर्दिनँ भनेर त्यहाँबाट चाहिँ फर्केर आए।
भागे
त्यस कारण मैले हिजोदेखि भनेको राज संस्थाको कुरा अब समयभन्दा बाहिर गइसक्यो। किनभने यस्ता मान्छे मात्रै राजाको कुरा गर्ने हुन्छन् क्या यहाँ। अहिले ऊ राप्रपा हेर्नु न, आज कि बिहान साँझ बिहान भइसक्यो फुट्नको लागि। किनभने त्यो वास्तवमा राप्रपाले राजाको कुरा गर्ने भन्ने त्यो त नक्कली एजेन्डा हो। वास्तवमा राप्रपावालाहरू राजाको पक्षमा होइनन् क्या, उनीहरू पद प्रतिष्ठा र स्वार्थको पक्षमा हुन् र राजाको जुन कथित लोकप्रियता समाजमा व्याप्त छ त्यो न्यानो आफ्नो पोल्टामा पार्ने घृष्टता मात्रै हो तिनीहरूको। त्यो कुरा देखिँदैछ। सायद अब त्यो पशुपति शमशेरको गुट र धवल शमशेरहरूको गुटमा त्यहाँ भिडन्त हुन्छ र ढिलो चाँडो त्यो पार्टी फुट्यो भने तपाईँ अचम्म नमान्नुहोस्, त्यही हुनसक्छ। प्रबल सम्भावना म त्यहाँ त्यो देख्छु। 14 जना सांसद भएको पार्टी पनि टुटफुटतिर भनिसकेपछि यो दोष कसलाई लगाउने त? त यो स्थिति चाहिँ किनभने जम्मै दलमा यही छ। मधेसवादी अब काङ्ग्रेस एमालेको पनि विभाजनको विकल्प छैन। अब विभाजनबाट त्यहाँका वरिष्ठ नेताहरूलाई चाहिँ निष्कासन गरिसकेपछि मेरो एक्लै हुन्छ भन्ने सपना होइन त केपी ओलीको भयो त। अब विद्या भण्डारीले झन्डा उठाइन्, विद्या भण्डारी त आगाकी रहन्छन् भने शङ्कर पोखरेल कति भोका होलान्, विष्णु पौडेल कहिले अगाउने होला, उषा किरणहरूको त पालै आएको छैन।
झलनाथ खनालले फर्केर आएर ल विद्या भण्डारीको नेतृत्वमा हुन्छ भने वाम एकता भन्न थालिसके।
झल्ना त एमाले फर्किन्छ नि कुरेसीदीको, उहाँ वामदेव छिरे नि त। उहाँ वामदेव छिर्ने बित्तिकै अब कार्यवाहक नै दिनुपर्ने स्थिति आयो भने पनि माकुनेले वामदेवलाई दिन्छन्। अब कति सहनु, झलनाथले पनि बिचरा फर्केर घर आउँछन्। उनले भन्न खोजेको चाहिँ त्यो हो, म घर आउन चाहन्छु, अलिकति अनुकूल वातावरण बनाइदिउँ न भन्न खोजेको झलनाथले, र त्यही हुन्छ त्यहाँ।
वामदेव गौतमले चाहिँ अब अहिले केपी शर्मा ओलीसँग कति चरण वार्ता गरे, के गरे, म सिधै ढोकामा गएर डाइरेक्टै भेट्न सक्छु भने के गरे, अनेकन गरे। अब यो बेलामा जति बेला विद्या भण्डारीले आएर ड्याममा त्यहाँ घनानेको परिस्थितिमा केपी शर्मा ओलीको बलियो खम्बा हुन सक्थ्यो होला नि, त्यहाँ नगइकन यता समाजवादीतिर छिर्नुको अर्थ चाहिँ के रहेछ डाक्टर साहब?
होइन, उनीहरू हैसियत र अस्तित्व भएको आफ्नो व्यक्तित्वमा उभिन चाहनेलाई नेपालका दलहरू सहँदा रहेनछन् क्या। किन? स्टेटमेन्टसिपको अभाव। स्टेटमेन्टसिप भएकोले चाहिँ आफूसँग प्रतिस्पर्धा गर्नेलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ भन्ने मनसाय राख्छ। जस्तो थोरै मदन भण्डारीमा यो थियो, मैले अघिल्ला एपिसोडहरू पनि व्याख्या गरेँ। त्यो अन्तर्गत मदन भण्डारीले चाहिँ मनमोहनलाई पार्टीको अध्यक्ष बनाए, संसदीय दलको नेता बनाए, सीपी मैनालीलाई संसदीय दलको उपनेता बनाए। अब अहिले ओलीको त हेरौँ न, एकैचोटि आफू पछाडि सुनिता बराल, अर्को के अरे त्यो महेश बर्तौलामा आइपुगे।
महेश बर्तौला
त्यो बिचको जुन वरीयता हो त्यो कहाँ गयो त? त्यसबाट छटपटाट आएको ईश्वर पोखरेलहरूलाई। अब तपाईँ वामदेवको कुरा गर्दै हुनुहुन्छ, त्यो पार्टी फुटाउने भणुवा हुन्, अब त्यस्तो भणुवाको त त्यहाँ स्थान हुने भन्ने कुरै छैन। आजको जे राजनीतिक परिदृश्य नेपालको बाढी, राजनीतिक परिदृश्यभित्र जो राजनीतिको बाढी पसेको छ त्यो नारायण काजी र वामदेवको कारणले उनीहरूलाई तुरुन्त प्रधानमन्त्री भइहाल्नु पर्यो, संविधान संशोधन गरेर भए पनि भइहाल्नु पर्यो। अब दुवै चुनावमा हारेका छन्, एकछिन पनि सांसदभन्दा तल हुँदैन। अनि कसरी उनीहरूलाई त्यहाँ लैजाने, कसरी बनाउने त? दिनसम्म सक्ने दिइएको छ, त्योभन्दा बढी दिने कुरा सम्भव हुँदैन। त्यो नहुँदासम्म चाहिँ उनी पार्टीमा अडिँदैनन्। अनि त्यस्तो मान्छेलाई ल्याउनुको के अर्थ हुन्छ? अहिले पो माकुने प्रतिरक्षामा भए मरेको सिनो भनिदिन् रामकुमारीले नै। त्यस्तो बेलामा चाहिँ वामदेव होस् जोसुकै देव होस्, माकुनेलाई अर्थ भयो। अब ओलीलाई त्यसको केही पनि अर्थ छैन, त्यसकारण उनलाई चाहिँ एमालेको ढोका बन्द छ।
कि नन्दकिशोर पुन आए पछाडि उनलाई पनि त्यहाँ ठुलो छटपटाहट भयो लाग्छ।
त्यो पनि हुनसक्छ। अब यो पब्लिक कन्ज्युम्सनको कुरा पनि हुनसक्छ। अब वाम एउटा चाहना पनि हुनसक्छ, किनभने आखिरी त्यहाँ उनीहरूले जीवन समर्पित गरेका छन् भनेदेखि त्यो बेनिफिट अफ डाउट त उनीहरूले पाउँछन् नै। तर मैले देख्दाखेरि यिनीहरू आधारभूत मान्छे होइनन्, यिनीहरू कम्युनिस्ट पनि होइनन्, खालि क्यारियरिस्ट मात्रै हुन् र आफ्नो क्यारियर बचाउको लागि होइन। जस्तो ईश्वर पोखरेलले भनौँ न, उनले अहिले विद्या भन्नुको के अर्थ छ त? त्योभन्दा अर्को बाटोबाट उनको चाहिँ त्यहाँ टाउको उठ्न सक्ने जस्तो देखिएन।
उमेर गइसक्यो राजनीतिबाट, अब कहिलेसम्म उनी केपी शर्मा ओली अर्को 20 वर्ष नच्याउने खबरदार भनिदिइसकेका छन्।
अब भन्छ, अब यता शङ्कर पोखरेललाई विद्या भण्डारी चाहिएन, ईश्वर पोखरेललाई नभइकन भएन, अब विष्णु पौडेल बोल्दै बोल्दैनन्। त यस्तो किन त भन्दा सबै एउटा एउटा दाउ हेरेर बसेका छन्। कुन दाउमा आफूलाई पद निश्चित हुन्छ त्यही दाउ हान्नेपट्टि उनीहरू छन्। अब यो त नेपाली जनतासँग जोडिएको विषय भएन, त्यसकारण यस्तोमा हामी जाँदै नजाउँ भन्ने कुरा मैले गर्नुको कारण चाहिँ त्यो हो।
डाक्टर साहब, अब अन्तिममा माधव नेपालले चाहिँ ज्ञानेन्द्र हटाउन आँट गर्ने नै म हो, उनलाई गएर भने उनी त यो पोलिटिकल एनिमल पो भन्दा रहेछन् भन्ने खालको जे अभिव्यक्ति उनको आयो डाक्टर साहब। त्यति बेलाको अब हजुर इतिहासको पनि अध्येता त्यस्तै भने होला नि त ज्ञानेन्द्रले, यो पोलिटिकल एनिमल भनेर हकारै होलान्, अनि हटाउने म हो भनेर उनले किन यो श्रेय लिन खोजिरहेछन् यतिखेर?
अस्ति मैले यो सुनिसकेपछि एउटा सुभाष देवकोटा भन्ने मित्रको किताब छ एउटा, शान्ति वार्ता भन्ने। त्यो किताबमा चाहिँ 2062-63 कार्तिक 22 गते बालुवाटारमा 7 दलका बिचमा भएको सहमतिको दस्तावेज छ त्यहाँ। त्यो दस्तावेजको पुछारमा राजतन्त्र सम्बन्धमा माधव कुमार नेपालले चाहिँ दुईटा बुँदामा नोट अफ डिसेन्ट लेख्नु भएको छ। त्यसको बुँदा नम्बर 1 मा चाहिँ राज संस्थाको हकमा नेकपा एमाले जनमत सङ्ग्रहबाट निर्णय गरिनुपर्छ भन्ने पृथक राय नोट अफ डिसेन्ट लेख्न चाहन्छ भनेर तल माधव कुमार नेपालले हस्ताक्षर गर्नुभएको छ। अनि त्यो माधव कुमार नेपालले नेपालबाट राज संस्था हटाए भन्ने कुराको भ्रम कुन हैसियतबाट दिएको होला? मैले जस्ताको तस्तै त्यो सोसियल मिडियामै पोस्ट गरेको थिएँ, तपाईँले त्यो हेर्नु भएन छ क्यारे। यस्तो कुराहरू यी नेपालका नेताहरू किन भन्दै हिँड्छन्, मलाई अचम्म लाग्छ कि। खुद राज संस्थाको हकमा जनमत सङ्ग्रहबाट मात्रै निर्णय गरिनुपर्छ भन्ने पृथक राय नेकपा एमाले दर्ज गराउँछ भन्ने कुरा चाहिँ डकुमेन्टेसन छ। माकुनेले त्यस्तो कुरा कसरी भन्न सके, म छक्क परेँ क्या। त्यस कारणले यो हास्यास्पद कुरा हो। यिनीहरू कोही पनि राज संस्था राजालाई त आफै दशा लागेर पो त उनीहरू काटमार गरे, लडालड गरे, मरामर गरे, त्यो नेपाली जनताले होइन नि त, उनीहरूले आफै हो। त्यसपछि ज्ञानेन्द्रले चाहिँ टेकअप गरे 61 सालमा, त्यो नेपाली जनताले होइन नि त, त्यो गलत थियो नि त। 21औँ शताब्दीमा सक्रिय राजतन्त्र भन्ने कुरा कल्पनै गर्न सकिँदैन नि। त्यसकारण मैले केही वर्ष पहिला भेटघाट हुँदाखेरि भनेको थिएँ, सरकार यही हजुरलाई सबभन्दा राम्रो छ, किन हजुरको पुर्खाले यो देश जोड दिएको हुनाले हामीले आफैलाई नेपाल र नेपाली भन्न पायौँ, त्यसको विरासत हजुर हुनुहुन्छ। यस्तो विरासत प्राप्त राज संस्थालाई छुट्टी दिनु पर्यो भने नेपाली जनतालाई असहज हुन्थ्यो। तर पछिल्लो चरणमा हजुरबाट जस्तो किसिमको व्यवहार गराइबक्स्यो र जस्ता किसिमका चाहिँ फटाहरूलाई वरिपरि राखेर शासन गर्न सोचिबक्स्यो, त्यो गलत थियो र आत्मघाती भयो। अब यसबाट दाहिने देब्रे हुने होइन, सरकार यो राम्रो हुन्छ भनेर म आएँ। अब उनलाई राजा हुनु रहेछ फेरि। अब 21औँ शताब्दीमा के हो राजा भने? अब नभई नहुने हो भने मैले सूत्र दिएँ, त्यस्तो रहर छ भने यो बाटो जानु है। अब उनीहरू अब यो तरिकाबाट राजा हुन चाहन्छन्,
होइन, अब समय आयो भन्दा रहेछन्, फेरि समय घड्किसक्दाखेरि पनि चुप लाएर बस्दो रहेछन् नि त फेरि।
त्यतिले मानेन। अब समय आयो भन्ने दुर्गा प्रसाईलाई यहाँ उफार्ने, आबु दमकको चाहिँ चिया बगानमा गएर चाहिँ शीतल ताप्ने हुन्छ, कसले ल्याइदिन्छ त भने? ल्याउँछु भनेको दुर्गा प्रसाई त्यहाँभित्र छ होइन, राजाको नाममा खाने पशुपति शमशेरहरू 84 मनाएर हिँडिरहेछन्, अनि ल्याइदिन्छ राजा कसले?
त्यो पनि पार्टीको संस्थापक नेता मरेको दिनै 84 गरे भनेर कत्रो उहाँ छ।
गहिरो श्रद्धाञ्जली छ, दुईजना व्यक्तित्वहरू बिते हिजो र आज होइन। अब हाम्रो एकजना इला शर्मा बितिन्, प्रमुख निर्वाचन आयुक्त थिइन्। अब कहाँबाट ल्याएर निर्वाचन आयुक्त बनाएको थिए खोइको नि के हो, जे होस् निर्वाचन आयुक्त थिइन्। त्यसपछि
बालाराम घरती मगर।
बालाराम घरती मगर त मेरा मित्र थिए, व्यक्तिगत रूपमा बडा सहृदय मान्छे थिए। वास्तवमा पशुपति शमशेरको 84 स्थगन गरिनु पर्थ्यो, तर अब यिनीहरू त व्यक्तिवादी हुन् होइन, यिनीहरूलाई आफू भए भइहाल्छ, अरू भाँडमा जाए मरेरै गए पनि यिनीहरूलाई के फरक पर्छ र। तैपनि राजा साहेब के राजा नाति जर्नेलप्रति पनि 84को मेरो शुभकामना छ, बधाई छ। मिश्रित रूपमा हामीले 2-3 दिन गुजारेका छौँ। त्यसै पनि बाढी पहिरो 20 जनाको त यहाँ ज्यान गइराखेको छ त्रिशुलीमा, रसुवागढीको बाढीले गर्दाखेरि खोज खबर छैन यहाँका मान्छेहरूलाई, कति चाहिँ विपद होला तिनीहरूको परिवारजनमा पनि। सबैप्रति मेरो गहिरो श्रद्धाञ्जली पनि छ।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।